दुबई कतार बनाउने होइन, अब सुन्दर सुदूरपश्चिम बनाउने हो। खाडी मुलुकमा सुदूरको जनता पठायो, काला पहाडमा सुदूरका जनता पठायो। अब यो ठाउँले फागुन 21 गते ती सडकमा फोहोर टिप्ने, सफाई गर्ने अब सफाई कर्मीलाई यो देशमा सफाई अब झाडुको होइन, नीति बदल्ने कलमको चाहिन्छ भन्दै पठाउँदैछ। म आशा गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। जय देश, जय घन्टी, जय देश, जय घन्टी। अब की बार, अब की बार, अब की बार। सुदूरपश्चिमले के भन्छ? सुदूरपश्चिमले के भन्छ? यो पहिलो सुदूरपश्चिम जनताको आवाज थियो। अब कैलाली क्षेत्र नम्बर 2 को केपी खनालको आवाज सुन्नका लागि आजको यस परिवर्तनको उद्घोष सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, वरिष्ठ नेताज्यू, यस सुदूरपश्चिमबाट देशको मुहार फेर्नका लागि पाल्नुभएका सम्पूर्ण प्रतिनिधि सभाका उम्मेद्वारज्यू, त्योभन्दा बढी यो देशलाई सम्हाल्नका लागि, यो देशलाई हामीलाई सेवक बनाउनका लागि तपाईँहरू पाल्नुभएका सम्पूर्ण मालिक जनताहरूमा म केपी खनालको तर्फबाट स्वीकार्नुहोस्। जय देश, जय घन्टी। हामी आज जुन माटोमा उभिएका छौँ त्यो केवल एउटा माटो होइन, यो एउटा खप्तरको तपस्या, कञ्चनजङ्घाको सुन्दरता, सेती र महाकालीको त्यो वेगसँगको एउटा अठोट सम्बन्ध हो, जहाँ देशले सुदूर बनायो तर जनताले पावर हाउस बनाएका छन्। हामीलाई जब जब देशमा आवश्यकता पर्यो तब तब सुदूरपश्चिमले रगतको खोला बगाएका छन्। हामी त्यस्तो जनता हो जहाँबाट परिवर्तनको उद्घोष हुन्छ, जहाँबाट देशलाई समृद्धि बनाउनका लागि, देशलाई एक बनाउनका लागि, देशलाई एउटा बाटो देखाउनका लागि सुदूरका जनता सबभन्दा पहिले यो देशको केन्द्रमा पुग्ने गर्छन्। तर विडम्बना, यही सुदूरपश्चिममा विद्युत क्षेत्रमा 33% 13,000 मेगावाट जलविद्युत उत्पादन हुन सक्छ। टिकापुरदेखि कञ्चनपुरसम्मको भूभागले नेपालको 30% खाद्यान्न ओगट्छ। तर यो देशमा त्यो ठाउँमा केवल नेता ओगट्यो, जनता ओगटेन, सेवा ओगटेन। अबको फागुन 21 मा जब देशमा घन्टी बज्छ तब यी चिजहरू हामीले चाहेको परिवर्तनहरू अगाडि बढ्न सक्छ। हामी आशा गर्न चाहन्छौँ सुदूरको कुनाबाट अहिले पनि यो देशमा हरेक दिन 15,000 भन्दा बढी विदेशी, 1500 भन्दा बढी विदेशी गर्दा कर्णाली र सुदूरपश्चिमबाट 40% जान्छन्। यो बोल्छु, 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 थोरै बोल्छु। यो ठाउँले केवल खाडी मुलुकमा सुदूरको जनता पठायो, काला पहाडमा सुदूरका जनता पठायो। अब यो ठाउँले फागुन 21 गते ती सडकमा फोहोर टिप्ने, सफाई गर्ने अब सफाई कर्मीलाई यो देशमा सफाई अब झाडुको होइन, नीति बदल्ने कलमको चाहिन्छ भन्दै पठाउँदैछ। म आशा गर्न चाहन्छु, यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, म यहाँहरू सबैलाई बिन्ती गर्न चाहन्छु, यो देश बदल्नका लागि, अब की बार बालेन सरकार बनाउनका लागि यहाँहरू सबैले आफूलाई आफूभित्रको परिवर्तनकारी सोचेर गाउँ सहरबाट जागृत गर्नुहोला। अब दुबई कतार बनाउने होइन, अब सुन्दर सुदूरपश्चिम बनाउने हो। त्यसका लागि हामी सबै जाग्ने हो भन्दै आफ्नो स्टेजबाट यही शब्दहरू राख्छु। बाँकी कर्मले देखाउला, बाँकी जनताले घन्टी बजाए देखाउला। अहिलेलाई यति भने हस्त, जय देश, जय घन्टी।